सहयोगी साथहरु। उनी हुन् कल्पना बस्नेत, जसको दाहिने हात गुमेको छ। यो घटना हो कल्पना बस्नेतको। उनको जन्म विक्रम सम्वत 2043 वैशाख 5 गतेको दिनमा सोलुखुम्बुमा भएको हो। उनी हाल किर्तिपुर स्थित पाँगामा डेरामा बहिनीसँगै बस्छिन्। पीडादायी कुरा, समयको दोष भनौँ या चालकको, अहिले उनको दाहिने हात छैन, हात नै गुमेको छ। उनी त्यो दिनलाई सम्झेर यसरी भन्छिन्।
वीर हस्पिटल अगाडि चाहिँ दुर्घटना भएको कारणले अनि मैले आफ्नो हात गुमाउनु परेको छ र हजुरको सामु म यो कुरा राख्दैछु।
हो, यो घटना 2073 मङ्सिर 22 गते काठमाडौँको रत्नपार्क स्थित वीर अस्पताल अगाडि भएको हो। उनी अझै भन्छिन्, त्यतिखेर आफ्नो दिदीलाई लिन जाँदै थिए स्कुटरमा।
मेरो दिदीलाई लाजिमपाटमा लिन जाँदाखेरि यस्तो दुर्घटना भएको हो। अनि मेरो दिदी हप्ता दिन भएको थियो मसँग बस्न लाग्नु भएको, उहाँको विवाह पनि हुनेवाला थियो 15 दिनपछि। त्यो भएर उहाँलाई चाहिँ अर्काको घरमा बस्नुहुन्थ्यो, उहाँलाई त्यहाँबाट कुटेर निकालिएको कारणले बस्ने ठाउँ कहीँ पनि नभएर अनि मेरोमा बस्नु भएको थियो। अनि उहाँलाई लिन जाने क्रममा चाहिँ म उहाँको घरमा पनि पुग्न पाएन। अनि बाटामै चाहिँ मेरो दुर्घटना भयो। मेरो दिदीहरूले फोन गर्दाखेरि अनि मेरो मोबाइल चाहिँ अरूले उठाउँदाखेरि बहिनीलाई के भएछ भनेर डराउनु भएको रहेछ। अनि
प्रत्यक्षदर्शीको भनाइ अनुसार त्यो अरनिको यातायातले हान्न त हान्यो, अझै उनलाई गाडी ब्याक गरेर मार्न खोजेको थियो।
मलाई गाडीले पछाडिबाट आएर हानेको थियो गाडीले, अनि अगाडिको भागले लडाएर मलाई पछाडिको चक्काले चाहिँ एकदम पेलेको
तर उनले गाडी ब्याक गर्न पाएन, कारण त्यो गाडीको अगाडि पछाडि अर्को गाडीहरू रोकिरहेको थियो।
त्यो गाडी चाहिँ मेरो हातमाथि राखेको थियो। अनि त्यहाँ नजिकै डिएसपीहरू आएर अनि देखेर चाहिँ उहाँहरूले त्यो गाडीलाई अनि ब्याक गर्दाखेरि अनि मेरो अनि दाहिने हातको अनि कुइनादेखि उँधो चाहिँ काम नलाग्ने भएको।
लगतै ट्राफिक प्रहरी आई कल्पना बस्नेतको उद्धार गरे र त्यो बस साथै चालकलाई ट्राफिकले नियन्त्रणमा लियो। उनको रगत घटनास्थलमा धेरै बगिसकेको थियो, त्यो माथि झन उनको समयमा उपचार भएन। रगत धेरै बगेको कारण र समयमा उपचार हुन नसकेको कारण डाक्टरले उनलाई भनेको थियो। यही कुरा सम्झेर उनी भन्छिन्,
अनि ठुलो डाक्टरलाई नै भेटेको कारणले अनि उहाँले चाहिँ तपाईँको बिमारी एकदम ढिला भइसकेको छ, उहाँको शरीरमा एकदम रगत छैन, गइसकेको छ भनेर हतार हतार अनि पुरै मलाई चाहिँ भिडियो एक्सरेहरूदेखि लिएर त्यहाँ सबै गरिसकेर अनि माथि जुन अपरेसन गर्ने रुममा पुऱ्याएपछि अब तपाईँको बिमारीको चाहिँ हात काम लाग्दैन अनि एकदम हात उहाँको काट्नै पर्ने अवस्थाको छ। हामी आधी घन्टा भएको भए पनि हामी बचाउन सक्थ्यौँ, अब हामी बचाउन सक्दैनौँ भनेर त्यस्तो अनि भन्नुभएछ। अनि त्यहाँ ठुलो डाक्टरले चाहिँ त्यस्तो भनिसकेपछि अनि मेरो बहिनी चाहिँ एकदम धेरै रोएर अनि मेरो दिदीको छोरा अनि मेरो गुरुआमा अनि मेरो बहिनी चाहिँ त्यहाँ धेरै रोएर चाहिँ अनि त्यहीँ नै बिहोस हुनु भइसकेको रहेछ। अनि त्यतिखेर अलिकति हात चुँडिसकेको थियो, अलि थोरै नङको छेस्का जति मात्रै अनि थियो, त्यो छाला निस्किनको लागि धेरै बाँकी पनि थिएन, त्यहीँ गाडीले पेलेर नै सबै धुजा बनाइदिइसकेको थियो।
कल्पनाको धुलो भइसकेको हड्डी र छिनिसकेको हातलाई जोड्न मिलेन। यसै कारणले गर्दा उनको दाहिने हात छैन अहिले। सवारी धनीले कल्पनाको उपचार खर्च 5 लाख बेहोर्नु पर्यो। त्यसपछि पैसा छैन, अब कसरी दिने भनेपछि कल्पनाले सवारी धनीलाई कर गरेनन्।
हस्पिटलमा पनि अब त्यो गाडीले हानेको मान्छेले उपचारहरू खर्चहरू त्यहाँ धेरै लागेको कारणले मलाई हात राख्नको लागि कुनै उसले पैसाहरू अब दिन सक्दिनँ अनि भन्नुभयो। अनि
आफू बाँचेकोमा गर्व गर्छिन् उनी।
अनि मेरो चाहिँ हात कित्ता भन्दा पनि मलाई एकदम घाँटीबाट सास निस्केर जान एकदम गाह्रो भएको थियो। म धेरै नाजुक अवस्थामा थिएँ र पनि परमेश्वरले मलाई बचाएर आज यो जीवन दिनुभएको छ र हजुरहरू सबैको सामु चाहिँ म खडा भएर उभिएर हिँड्न सकेको छु। आज
तर भइरहेको हात यसरी गुम्दा कसलाई पीडा हुँदैन र? हात त गुम्यो गुम्यो, ठिकै छ, तर झन त्यो घाउको दुखाइले उनी चैनसँग सुत्न पनि सक्दैनन्। झन त्यो माथि आफ्नै लागि काम गर्दा कमजोर महसुस हुन्छ उनलाई। यसरी आँसु बगाउँदै भन्छन्, सहन नसक्ने पीडालाई व्यक्त गर्दै।
मेरो हात नहुँदाखेरि मलाई धेरै दुःख लाग्छ। अनि मलाई चाहिँ यस्तो नुहाइदिँदा पनि मान्छे चाहिन्छ, अनि मलाई लुगा धोइदिने हर कुराहरू गर्न मुख धुँदा पनि मलाई अरूले पानी हालिदिनु पर्ने अवस्थाहरू हुन्छ। अनि धेरै गाह्रो त लाग्छ मलाई, तर पनि परमेश्वरले मलाई जिउनको लागि साहस दिनुभएको छ। अनि मसँग चाहिँ मेरो 70 वर्षको आमा अनिखेर मेरो अनि हाफ ब्लाइन्ड भएको बहिनी बस्नुहुन्छ। अनि म बस्थेँ अनि मैले नै काम गरेर अनि उहाँहरूलाई पालिराखेको थिएँ। आज मेरो अवस्था नै यस्तो भएको छ। अनि मेरो आमा चाहिँ अनि मेरो यस्तो अवस्थाहरू देख्न नसकेर अनि घर जानुभएको छ र बहिनी मसँगै छ। अनि मेरो बहिनीले पनि एउटा आँखा देख्नुहुन्न, अर्को आँखा पनि उसको एकदम कमजोरी छ। अनि उसलाई अलिकति जरक मरक कामहरू गर्यो भने उसको आँखामा घाउहरू हुने, देख्नेमा नि त्यस्तो समस्याहरू हुन्छ। अनि अहिले मेरो बहिनी र म अनि कोठामै बसेर खानुपर्ने अवस्थाहरू छ। अनि मलाई चाहिँ एक्लै पनि म हिँड्न पनि सक्दैन, कोठामा बस्दा पनि रिङ्गाटहरू लाग्ने, यस्तो लड्ने त्यस्तो समस्याहरू हुन्छ। अनि त्यहाँबाट मलाई एकजनाले छोड्न पनि त्यति राम्रोसँग मिल्दैन।
कृत्रिम हात हाल्नलाई रु 5 लाख भन्दा बढी रकम चाहिने भएकोले आज तपाईसँग उनी सहयोगको अपेक्षा गर्दैछिन्।
अनि एलिसिबा गुरु आमाहरूले अनि मेरो दाजुहरूले सबैले उठाएर 1,70,000 जति मेरो पैसा भएको छ। मलाई 5 लाखभन्दा माथि चाहिँ पैसा चाहिन्छ भनेर भन्नुभएको छ डाक्टरहरूले हात राख्नको लागि। हजुरहरूले अनि यो खबर पाएपछि हजुरहरूले सहयोग गर्नुहुन्छ भनेर मलाई ठुलो आशा छ
एक्सिडेन्ट हुनुभन्दा अगाडि उनले ह्यान्डिक्राफ्ट सम्बन्धी काम गर्थिन् र यसैबाट उनले घाँस, बाँस र कपास जुटाउँथिन्। तर अहिले उनले त्यो जुटाउन सकेको छैन। अहिले काम गर्न पनि सक्दैनन्। उनको बहिनीको पनि एउटा आँखाले पटक्कै देख्दैन भने अर्को आँखाले पनि राम्रोसँग देख्न सक्दैन, कमजोर छ। यो भिडियो हेर्नुहुने मित्र, हामी तपाईलाई यो आग्रह गर्न चाहन्छौँ, एक थुकी सुकी सय थुकी नदी भने झैँ हामी मिलेर उनलाई सहयोग गरौँ। तपाईले दिनुहुने सानो सहयोगले नै कल्पना बस्नेतको लागि ठुलो भन्दा ठुलो मद्दत हुनेछ। तपाईको एक सानो सहयोगले उनको पीडामा मलमपट्टि हुनेछ, आँखाको आँसु पुछिनेछ, गुमेको दाहिने हात कृत्रिम भए पनि जोडिनेछ र फेरि उनी डाक्टरको भनाइ अनुसार ह्यान्डिक्राफ्ट सम्बन्धी काम गर्न सक्छिन् र घाँसबास कपास जुटाउन सक्छिन्।
भएको छ। हजुरहरूको सानो सहयोगले चाहिँ मैले आफ्नो हात राखेर अनि केही सानोतिनो कामहरू गर्न सक्छु कि भनेर मलाई ठुलो आशा छ। म चाहिँ एउटा नचल्ने हात राखेर म केही पनि गर्न सक्दिनँ, किनकि मलाई एउटा चल्ने हात राख्नु परेको कारणले चाहिँ अनि यो सेन्सीवालाबाट चल्ने हात चाहिँ अनि पाउँछ भन्नुभएको छ डाक्टरले। अनि त्यो हात राख्नको लागि चाहिँ मलाई अनि 5 लाखभन्दा अनि माथिको रकम चाहिँ चाहिएको छ। अनि मलाई हजुरहरूले प्लिज सहयोग गरिदिनु होला भनेर म हजुरहरूसँग यो अनुरोध गर्दछु।
तपाई समक्ष सहयोगको अपेक्षा राख्दै उनको आफ्नै सम्पर्क नम्बर र खाता नम्बर भन्दैछिन्, टिप्नुहोस्।
मेरो मोबाइल नम्बर यस प्रकारको रहेको छ, 9843 85 940।
र त्यस्तै गरी हजुरहरूले अनि सहयोग गर्न चाहनुहुन्छ भने मेरो ब्याङ्क खाता नम्बर चाहिँ 02900501209095 रहेको छ।
तपाई जहाँ जुन ठाउँमा भए पनि उहाँलाई भेटेर हुन्छ या उहाँलाई नै सिधै सम्पर्क गरेर हुन्छ या उहाँको खाता नम्बरमा तपाईले सक्ने सहयोग गरेर हुन्छ, सहयोग गर्न सक्नुहुनेछ। यो खाता नम्बर र यो मोबाइल नम्बर कल्पना बस्नेत स्वयंकै हो। तपाईले सक्ने सहयोग गर्नुहोस्। धन्यवाद। परमेश्वरले तपाईलाई आशिष दिनुभएको होस् भन्दै म सुनिल राज लामा बिदा हुन्छु।